Hello Nepali, so हामी welcome back to my channel Sunita vlog. So फेरि पनि स्वागत छ मेरो आजको न्यू डे न्यू भ्लगमा। अनि आयो हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ, म पनि ठिकै ठिकै सन्चै आरामै छु। अनि धेरै लामो समयपछि नि हो मैले चाहिँ भिडियो हाल्नु लाग्यो। अनि सबैले चाहिँ भिडियो किन हाल्दैनौ भन्छ है गाइजहरू, तपाईँहरूको मायाले चाहिँ भिडियो हाल्नु मन लागिहाल्छ फेरि। अनि आफ्टर धेरै लामो टाइमपछि नि हो म यसरी हिँडिरहेको। अनि आज भ्लग पनि हाल्छौँ न त भनेर चाहिँ हामी चाहिँ कहाँ घुम्न जाँदैछौँ होइन, अनि मसँग चाहिँ को जाँदैछ चाहिँ अनि हाम्रो भिडियोमा हेर्नु होला। अनि म चाहिँ बाबा बिरामी भएको कारणले चाहिँ भिडियो हाल्नु पाइरहेको छैन। धेरैजनाले त थाहा पाइसक्नु भएको छ, अनि धेरैजनाले त थाहा पाउनु भएन नि त। अनि त्यही भएर किन हाल्दैनौ भिडियो, के भयो होइन, भ्लग चाहिँ हेर्नुहोस् भनेर हाल्छु। अनि हाल्दैनौ भने चाहिँ सबैको जिज्ञासा छ कि अब त्यस्तै हो, अब आफ्नो मात्र हेरेर हुँदैन होइन, फ्यामिली सबैको हेर्नुपर्छ क्या। अहिले मैले मेरो फ्यामिलीलाई हेरेन अनि पछि मलाई कहाँ हेर्छ भन्ने टाइपको मलाई त्यो आएर चाहिँ मैले अहिले चाहिँ आफ्नो ड्रिम्स आफ्नो करियरलाई त साइडमा राखेर चाहिँ म बाबाको चाहिँ केयर गर्छु। तर पनि अब देख्दैनन्, अब आफूले जति केयर गरे पनि कसैको चाहिँ देख्दैनन् त्यो गाइजहरू। अब नदेखे नि केही छैन होइन, मैले यदि गरेको भए पनि भगवान्ले देखेन, नगरेको भए पनि मैले यत्तिकै भनेको भए मलाई पाप लागोस् होइन, मलाई चाहिँ त्यस्तो केही छैन। अनि हामी चाहिँ घुम्न जाँदैछौँ। यिनीहरू चाहिँ मेरो गार्ड हो क्या, यति माया गर्छ क्या। अनि जे भए नि मेरो फ्यामिलीमा पुरै नभए पनि ऊहरू चाहिँ छ, म बाबा मात्र घर हुँदा पनि यस्तो के एक्लो महसुस हुन्थ्यो गाइजहरू। अनि चाहिँ ऊहरू चाहिँ घाँस काट्नु जाँदा पनि पछि पछि जाने क्या। अनि त्यही भएर चाहिँ जे भए पनि अहिलेको जेनेरेसनमा मान्छे साथमा नभए पनि जनावरले चाहिँ यस्तो माया दिन्छ नि कसम क्या, मलाई आफ्नो नभए जस्तो फिलै गराउँदैन क्या ऊहरूले चाहिँ। ठिकै छ होइन। अनि हामी चाहिँ अबको भ्लग चाहिँ स्टार्ट हुँदैछ गाइज। अनि चाहिँ के कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ like comment share and subscribe गर्न नबिर्सिनु होला। हामी चाहिँ कुसमा आएको, कुसमा चाहिँ अब चाहिँ हामी बाग्लुङ पुग्ने अवस्थामा छ। एकछिनपछि चाहिँ यस्तो रफ्तार हान्न के के भन्नु। साथीहरू, यो चाहिँ हाम्रो पासपोर्ट अप्लाई गर्ने ठाउँ हो है।
ल बोल्न के बोल्न सक्दिनँ पछि चिच्याउने मान्छे। बोल्न सकेको छैन, मान्छे हाँसेको मात्र छ।
यहाँ कपाल तान्न लाग्यो गाइस,
आज चाहिँ धेरै खुसी भएर हो।
धेरै खुसी भएर
आज चाहिँ के अरे कस्तो हुँदो रहेछ भनेर ट्राई गरेको।
कपाल तान्न लाग्यो लुछे भएर।
घुम्रो न घुम्रो कपाल
हेपेको हेपेको हेर्न, हेपेको गाइस,
त पुरै स्ट्रेट भएर रहेछ। ल हेपे छैन हौ।
हेपेको हो। घुम्रो न घुम्रो भनेपछि के भयो त?
हो घुम्रो न घुम्रो थियो त। अनि हिजो अस्ति कस्तो थियो, आज कस्तो, अब देख्नुहुन्छ एकछिनपछि।
मन कमाउनु भएपछि पर्मानेन्टली स्टेट गर्छु नि, कमाउनु भएपछि पर्मानेन्टली स्टेट गर्छु।
अँ
अहिले पो मन काम गर्नुपर्छ काम गरेर भनेर स्टेट नगरेको।
त्यो त पछि गराउले नि, टन्न पैसा कमाएपछि।
टन्न ब्याङ्क भराएको
ब्याङ्क कहिले भरिन्छ?
भरिन्छ नि, मैले कमाउँदिनँ।
अँ भरिन्छ नि कता।
हाम्रो पासवर्ड पनि बन्नु फाइनल्ली गाइस। अहिले देखाउनै भुल्छ मैले,
पासपोर्ट चाहिँ झुटो बोलिएन है नि,
होइन अरे हो।
पासपोर्ट चाहिँ ल
खै यस्तो दिन त आन्टीले
ल मान्छे खुसी भएको छ, हेर्ने लजाएको।
राम्रो भयो,
ल अँ राम्रो छ। हो त्यसो ल
होला।
आज चाहिँ स्टेट गरेको खुसी भएको छ मान्छे। ल के भन्नु छ?
म धेरै खुसी छु यो सबै भेनाले गरिदिनु भएको।
हो
अब ढाँटेर भन्ने कुरा चाहिँ होइन,
अब आज चाहिँ अब के अरे न्यू ठाउँ घुम्न लाँदैछु।
लिएर आएको लाँदैछु, त्यही भएर राम्रै भयो।
त्यही भएर फोटो खिच्ने अरे,
अरू केही कानमा
अरू केही भन्नु छैन। मेरो केही छैन, तिम्रो केही छ? ल टप टप रोप्ने अरे, टप।
केही छैन। टप यति हो टप दिदी।
कुन मनपर्छ टप लगाऊ। ल आफू रोजेको टप
अघि लगाएको भएन।
होइन
अनि के त्यो सानो कान सानो भयो, त्यो ठुलो भयो, त्यही भएर
हो। बाउले ब्याट्री लिएर होल्ड गरिदिनु पर्ला फिट हालेर ठुलो बनाउनु।
राम्रो देखेँ आज यो त म त जाने म त लगाइदिनु न दिदी, कता
खै यसो लगाइदिनु त, उसले जानेन अरे
हजुर, खै कुन हो?
छुट्टा छुट्टै रहेछ यो त।
अँ,
टप लगाउनु। ल हुन्छ हुन्छ, सही छ त नि।
यो बागलुङको फेमस हो, सबैभन्दा ठुलो देख्छु
यो
पसल त ठुलै हो।
सबैभन्दा।
के अरे यहाँ हाम्रो चाहिँ पसलको दिदी हुनुहुन्छ। पसल चाहिँ यो जिल्ला प्रशासन होइन, त्यसैको आडैमा छ।
हजुर, पेन्सन क्याम्पमै छ क्या।
एकदम के अरे पसल पनि ठुलो छ।
यो र युट्युब
हाम्रो दिदी पनि एकदम हेल्पफुल हुनुहुन्छ।
कस्तो झिलिमिली मात्र टाँगेको यहाँ चाहिँ गाइस। यहाँ चाहिँ खरको पनि यो टाँगेको रहेछ हाम्रो बागलुङ कालिकामा। हामी चाहिँ फाइनली पञ्चकोट नि प्रवेश भइसक्यो गाइस हाम्रो चाहिँ। है कता जानु यता एकछिनमा चाहिँ हामी यहाँबाट घुमेर जानुपर्ने हुन्छ। म त हिँड्दा हिँड्दै निदा आज चाहिँ एक बोतल रक्सी खाएर हिँड्ने जस्तो भयो। जुत्ता त पल्टाएर राख्ने अरे भयो नि
भएको छ। कति बोतल खाएर आएको?
दुई बोतल
यो पानी के?
रक्सी। यहाँ चाहिँ प्रवेश भइसक्यो गाइस। अब एकछिनमा हामी यहाँ पैसा हाल्नुपर्ने हुन्छ। Wow so nice. ए भिडियो गराइदिनु त, म दुख्दै जान्छु। ए
ओहो मान्छे त ल खुसीले गदगद भएको चाहिँ देख्न सक्नुहुन्छ गाइज। यहाँ यो हिमाल पनि सँगै देखिरहेछ है।
हेर्नु न यो
यो यहाँको भ्यू चाहिँ तर छुट्टै मजा चाहिँ छुट्टै छ है। ल हेर्नु, देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ सबै एकदम नाइस ब्युटिफुल भ्युज। ल हेर्न सक्नुहुन्छ एकछिन। ल यो पनि देख्न सक्नुहुन्छ गाइज।
ओ भेडाको मोल चाहिँ कस्तो राम्रो आएको भगवान।
ल यो चाहिँ रामको के अरे मूर्ति यहाँ देख्न सक्नुहुन्छ।
यो चाहिँ यो गाउँ चाहिँ मैले जान्दिनँ, तर पञ्चकोट चाहिँ हो आयो। अनि देख्न सक्नुहुन्छ क्या खतरा माहौल छ यहाँ चाहिँ।
ल यो हाम्रो ल खुसीले चाहिँ एकदम नाचिरहेकी छिन्।
यहाँ पञ्चकोटमा पनि राम्रो राम्रो भ्यूहरू छ, भ्यूहरू देखिन्छ गाइजहरू। यहाँ चाहिँ सबैजना हेर्न आउनुपर्छ भन्ने चाहिँ छैन, तपाईँहरूलाई राम्रो लाग्छ भने चाहिँ यहाँ आएर सबैजना घुम्न आउन सक्नुहुन्छ। म चाहिँ फर्स्ट टाइम हो। यहाँ हेर्नु यति राम्रो बनाएको छन् कि हेर्नु न। यहाँ चाहिँ यो आमाप्रतिको माया देखाउनु होला। अनि उहाँ चाहिँ ठ्याक्क त्यहाँ चाहिँ बाँदर रहेछ। अनि यहाँ राम्रो राम्रो ठाउँ प्लेसहरू छ गाइज, यहाँ हेर्न आउन सक्नुहुन्छ। अनि कस्तो नराम्रो आएको गाइज। यहाँ चाहिँ सिसै सिसाको महल छ। ओहो क्या कालो कालो के छ तिम्रो आजको थोरै रहेछ त, तर फेरि थोरै रहेछ त। माथि प्रवेश गर्दैछौँ गाइज। के हो ठाउँको नाम? माथि त जान सकिनँ कि हामी त तलै टाइम लस गरिदियो भएन। यहाँ चाहिँ म भ्यू देखाइदिन्छु गाइज, कति राम्रो छ। अनि चाहिँ फर्स्ट टाइम हो, अब चाहिँ कहिले आइन्छ थाहा त छैन। अच्छा यहाँ त यति मात्र रहेछ त्यो भाइ कहाँबाट झऱ्यो त? यति आँडा रहेछ झर्ने। मैले बाटो खोजिरहेको गाइज, बाटो त खासै छैन। अब हामी एकछिनपछि उहाँ माथि जान्छौँ। अनि अहिले चाहिँ यहाँ तल जानु पऱ्यो। यता फोटो खिच्ने ठाउँ छैन, त्यही भएर चाहिँ तल जान्छु म, तल गएर देखाइदिन्छु ल। तल पनि धेरै ठाउँहरू छ। त्यो नाम के हो नि? कोसँग आइगयो त? यहाँ ठाउँहरू हेर्नु गाइज, खतरा छ। हेर्नु त्यहाँ सलत्त पर्नु रहेछ त्यहाँ। ओहो हामी चाहिँ यहाँ आइसक्यो। ओ त्यो घन्टी बजाउँछु ल, ल नि त म कुर्दै गएर ल न
पहिला त तिमी हो ल, चल
घन्टी बजाउँछु ल।
भागो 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 भागो। ल।
यति हो कहाँ म जत्रो छ त यो घोडा चराइ चाहिँ हनुमानको उस रहेछ। अनि उतातिर चाहिँ घुम्ने ठाउँहरू धेरै बनिरहेको छ हाम्रो यहाँ पञ्चकोटमा। त्यहाँ पिङहरू यस्तो राम्रो ठाउँहरू छ, तपाईँहरू पनि घुम्न आइदिनु होला। हाम्रो यो आफ्नै ठाउँ हो, गाउँठाउँ टेज्नुपर्छ। गाइस म चाहिँ घोडा चढ्दैछु।
हेर्नु न छोरी उता फोटो।
म त त्यहाँ हाल्दिनँ नि, डर लाग्छ नि।
ए केही हुन्न, म छु कि
म त डर लाग्छ नि।
के को डर?
हामी चाहिँ यहाँ घोडाको सवारी छ गाइज। अब एकछिनपछि यहाँ घोडाको सवारी पनि सकिन्छ। पहिला चाहिँ डरको अनुभव भएको थियो, त्यहाँपछि चाहिँ डर लाग्दैन।
के भयो अरे? यहाँबाट जानु मनै छैन हो।